नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज हामीले हेर्छौँ भने करिब करिब 12 अङ्कले बजार बढ्न पुगेको छ। 11.91 अङ्कको वृद्धि देखिएको छ र यो सँगै बजार बढेर 2739.82 को बिन्दुमा पुगेको छ। आज 2735.94मा ओपन भएको बजार आज 2757.30को बिन्दुसम्म पनि पुग्यो र घटेर इन्ट्राडेमा हामीले आजको न्यूनतम बिन्दु भनेको 2726.43सम्म बजार झरेको पनि देख्न सक्छौँ। लगातार दुई कारोबार दिन बजारमा राम्रो अङ्कको वृद्धि भइसके पछाडि आज हामीले बजारमा केही उतार चढाव देख्नु स्वाभाविक नै हो, तर उतार चढावका बावजुद पनि बजार हामीले अन्तिम समयमा पोजिटिभ भएर नै क्लोज भएको देख्न पाएका छौँ। बजारमा हामीले बेरिस अर्डर ब्लकको एरियाहरू धेरै देख्न सकिन्छ। एकदमै स्ट्रङ रेजिस्टेन्सको पोइन्टमा मार्केट रहेको छ र यो बेलामा चाहिँ हामीले धेरै विचार गर्नुपर्छ, खास गरी ट्रेड गर्ने बेलामा, कम्पनीको सिलेक्सन गर्ने बेलामा, सेक्टर रोज्ने बेलामा र अहिलेको मार्केटको अवस्था हेर्दा आगामी दिनमा हामीले के गर्ने। भोलि सार्वजनिक बिदा रहेको छ, पर्सिको कारोबार दिन बिहिबार, बिहिबार यसै पनि मार्केटमा करेक्सन आइरहेको हुन्थ्यो र यो पटकको बिहिबार चाहिँ हामीले कस्तो देख्न पाउनेछौँ त्यसको बारेमा चर्चा गर्नेछौँ। र हामीले अन्य केही स्टकहरूको बारेमा पनि, जस्तो कि आज हामीले हेर्छौँ भने आज सेक्टर बढाउनमा अथवा नेप्सेको इन्डेक्स बढाउनमा खास गरी हामीले अदर सेक्टरको एकदमै प्रमुख भूमिका देख्न सक्छौँ। एचआरएल र त्यसै गरी एनआरआइसी रहेका छन्, त्यो स्टकहरूको बारेमा पनि हामीले केही एनालाइसिस चाहिँ आजको यो भिडियोमा गर्नेछौँ। त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले नेप्सेको बारेमा केही सामान्य अपडेट लिउँ है। आज फेब्रुअरी 28 अनुसार नेप्से 2739.82 को बिन्दुमा पुगेर बन्द भएको छ। प्रतिशतको आधारमा 0.43 प्रतिशतको वृद्धि रहेको छ र टर्नओभर 10 अर्बभन्दा बढीको नै देखिएको छ। आज पनि 10 अर्बभन्दा बढीको कारोबार रकम चाहिँ अहिले मार्केटमा देखा परेको छ। पछिल्लो केही कारोबार दिनदेखि यो एकदमै राम्रो पक्ष पनि हो। हामीले लगभग दुई कारोबार दिन नै 10 अर्ब हाराहारीको टर्नओभर चाहिँ मार्केटमा आएको देखिरहेका छौँ। र त्यसै गरी प्रिभियस क्लोज 2727.91 रहेको थियो र त्यसै गरी आज हामीले 87 स्टक पोजिटिभ र 149 स्टक नेगेटिभ हुँदा पनि सेक्टर बढेको छ, इन्डेक्स बढेको छ। नेप्सेको खास गरी अदर सेक्टरको राम्रो भूमिका रहेको छ आज र न्युट्रल कम्पनी 9वटा रहेका छन्। 87 कम्पनी बढ्दै गर्दा पनि नेप्सेको इन्डेक्स बढ्नु भनेको चाहिँ आज केही हाई क्याप स्टकहरू चाहिँ चल्नु हो भनेर बुझ्न सकिन्छ र इन्भेस्टमेन्ट कम्पनीहरूको पर्फर्मेन्स पनि आज हामीले राम्रै नै बुझ्न सकिन्छ। खास गरी इएनएल अनि जिएलबिएसएल, डब्लुएनएलबी, जिएमएलआई, पिएचसिएल, एलआइसिएन, इएचपिएल, एचआरएल, रवा र त्यसै गरी एलएलबिएस लगायतका स्टकको सर्वाधिक प्रतिशतको आधारमा मूल्यमा वृद्धि भएको छ भने सप्तकोशी डेभलपमेन्ट ब्याङ्क अनि बिइडिसी, इडिबिएल, बिएनएल, जिआरडिबिएल, युएसएलबी, सिओआरबिएल, एनएफएस सिक्लेस र जेएफएलको सर्वाधिक प्रतिशतको आधारमा मूल्यमा गिरावट भएको छ। र सेक्टर वाइज आज हामीले हेर्छौँ भने अदर सेक्टर 3 प्रतिशतभन्दा बढीले वृद्धि भएको छ। लाइफ इन्सुरेन्स र इन्भेस्टमेन्टमा पनि राम्रो वृद्धि देखियो र नेप्सेभन्दा कम बढ्नेमा चाहिँ ट्रेडिङ सेक्टर रह्यो 0.42 प्रतिशतले र त्यसै गरी नन लाइफ सामान्य वृद्धि भयो, ब्याङ्किङ सेक्टर पनि सामान्य वृद्धि भएको छ भने हाइड्रो पावर पनि सामान्य ग्रिनमा क्लोज भएको छ। आज डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स र होटल अनि माइक्रो फाइनेन्समा चाहिँ राम्रै करेक्सन चाहिँ देख्न पाइयो। र त्यसै गरी अब यो नेप्सेको आजको समरी त हामीले हेरि नै हाल्यो। चार्टतर्फ लागौँ। चार्टतर्फ जाने हो भनेदेखि चाहिँ बियरिस अर्डर ब्लकको एरियातिर हामी रहेका छौँ, जसलाई बजारले तोड्ने कोसिस गरेको छ तर अहिलेसम्म सकिरहेको अवस्था छैन। आज पनि मार्केटले केही न केही स्ट्रगल पक्कै पनि गरेको हो र अन्तिम समयमा पुग्दै गर्दा बजारमा केही पोजिटिभ सेन्टिमेन्ट देखियो। विगत दुई कारोबार दिनमा जुन तरिकाले बजार बढिरहेको थियो, आज पनि मार्केट हामीले त्यही अनुसार नै राम्रै सँग क्लोज भएको देख्न पाएका छौँ। स्टिल दुई कारोबार दिन बजार बढेको थियो, आज तेस्रो कारोबार दिन पनि मार्केट पोजिटिभ हुनु भनेको चाहिँ बजारमा मोमेन्टम चाहिँ एकदमै स्ट्रङ छ भन्ने कुरा चाहिँ हामीले सहजैसँग अनुमान गर्न सकिन्छ। र अब मार्केट एक त रेजिस्टेन्सको एरियातिर रहेको छ।
अब यो बेलामा चाहिँ बजारमा सप्लाई पनि उत्तिकै आउने गर्दछ, किनकि अब भनिन्छ नि, हामीले यो एसएमसी अल्गो अनुसार हेरेका छौँ, स्मार्ट मनीले यो रेन्जमा चाहिँ सेलिङ प्रेसर दिन्छ, सेल गर्छ, एक्जिट गर्छ भनेर भन्ने गरिन्छ हैन। अब सेलरहरू पनि रेजिस्टेन्सको एरियातिर पुग्दै गर्दा धेरै सेल गर्नको लागि पनि आउने गर्दछन् र बायर पनि लगातार बजार बढेको देखिसकेपछि बायरहरू पनि के गर्छन् त एग्रेसिभली मार्केटमा चाहिँ इन्ट्री गर्न थाल्छन् हैन। किनकि हामीले बजार घट्दै गर्दा हामीलाई किन्ने आँट आउँदैन, तर जब बजार बढेर माथि माथि जान्छ हामीलाई त्यति किन्ने आँट आउँछ के, जोस त्यति आउँछ। त्यस कारणले गर्दा त बजार जब बढेर माथि माथि जान्छ हामीले कारोबार रकम पनि त्यही अनुसारले बढेर माथि गएको देखिरहेका हुन्छौँ हैन। सो यो प्रक्रिया चाहिँ बजारमा चलि नै रहन्छ। अब यो पोइन्टमा चाहिँ बजार अहिले जसरी चलिरहेको छ त्यो अनुसार चाहिँ हामीले यो रेजिस्टेन्सको एरियालाई चाहिँ मार्केटले तोडेर माथि जान्छ भन्ने कुरामा चाहिँ धेरै आशावादी बन्न सकिने ठाउँ चाहिँ पछिल्लो समय देखिएको छ। अब जसमा इन्डिकेटर वाइज हामीले हेर्छौँ भने डेलीको इन्डिकेटरमा पनि हामीले डेलीमा एकदमै पोजिटिभ देखेका छौँ। बोलिन्जर ब्यान्डमा आज अप्पर ब्यान्डलाई टच गरेर मार्केट थोरै तल झऱ्यो। सो आगामी कारोबार दिनमा बजारको यात्रा बुलिस नै हुन्छ भने अप्पर ब्यान्डलाई धकेल्दै अझ माथितिर लाग्नेछ र स्लोप पनि हामीले बोलिन्जर ब्यान्डको बिस्तारै अपतिर नै देखिरहेका छौँ हैन। सो बोलिन्जर ब्यान्ड अनुसार हामीले पोजिटिभ नै सेन्टिमेन्ट अथवा बोलिन्जर ब्यान्डले हामीलाई चाहिँ पोजिटिभ सिग्नल, ग्रिन सिग्नल नै दिएको अवस्था छ। र एमएसिडीमा हामीले पुलब्याक देखेका छौँ हैन। एमएसिडीमा चाहिँ एउटा राम्रो पुलब्याक भएको छ जुन हाम्रो लागि चाहिँ एउटा के हो त स्ट्रङ कन्फर्मेसन हो, बजार बढेर माथि जान्छ भन्ने कुरा हैन। सो एमएसिडीको यो पुलब्याक, यो हुकले चाहिँ एकदमै राम्रोसँग काम गरिरहेको हुन्छ। सो यो इन्डिकेटरमा पनि हामीलाई चाहिँ पोजिटिभ नै छ। सुपर ट्रेन्ड, एकदमै सुपर ट्रेन्डमा पनि हामी सुपर ट्रेन्डमा पनि पोजिटिभ नै रहेका छौँ र अन्य इन्डिकेटरहरूले पनि हामीलाई चाहिँ पोजिटिभ नै देखाएका छन्। तर अब हामीले हेर्नुपर्ने भनेको चाहिँ विकलीको टाइम फ्रेम। विकलीको टाइम फ्रेममा हुन त यो विक बाँकी नै रहेको छ, तर विकलीको टाइम फ्रेममा पनि के छ त एमएसिडीमा अझै पनि बाई आएको छैन। एमएसिडीमा बाई आइसकेपछि बजारको यात्रा झनै बुलिस हामीले देख्न पाउनेवाला छौँ हैन। अनि सुपर ट्रेन्डमा चाहिँ विकलीको टाइम फ्रेममा बाई सिग्नल आएको छैन। बोलिन्जर ब्यान्डमा मिड ब्यान्डभन्दा माथि गएको छ, ब्यान्डहरू स्क्विज भएका छन्, बिस्तारै ब्यान्ड फुक्न थाल्नेछन् हैन। सो मार्केट धेरै बढ्न बाँकी छ, खासै बढेको अवस्था छैन। हामी डराउनु पर्दैन स्टकहरूमा ट्रेड लिनको लागि, तर कस्तो स्टकमा ट्रेड लिने भन्ने विषयको बारेमा चाहिँ तपाईहरुले बुझ्नु नै पर्छ। मैले बारम्बार पनि भन्ने गरेको छु। र खास गरी अब हामीले ट्रेड गर्ने मान्छेले आवरलीको टाइम फ्रेममा पनि मार्केटलाई चाहिँ के गर्न सकिन्छ त हेर्न सकिन्छ। नेप्सेको 1 मिनटको चार्टले 5 मिनटको चार्टलाई के गर्ने हो त चेन्ज गराउने हो। 1 मिनटकोले 5 मिनटकोलाई चेन्ज गराउँछ, 5कोले 15कोलाई चेन्ज गराउँछ हैन, 15 देखि 45 अनि 1 आवरको, त्यसरी 1 आवरको टाइम फ्रेमको चार्टले डेलीको चार्टलाई चाहिँ के गराउँछ चेन्ज गराएको हुन्छ। त्यस कारणले गर्दा हामीले आवरलीको टाइम फ्रेममा पनि के गर्नुपर्छ त हेर्नुपर्छ। अहिले आवरलीको टाइम फ्रेममा एमएसिडी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा माथि नै रहेका छन्। बिस्तारै बिस्तारै चाहिँ हामीले हिस्टोग्राम चाहिँ बुलिसबाट बेरिसतर्फ घट्दै गरेको देख्न सकिन्छ। अब यहाँनिर सेल सिग्नल आयो भने केही एक दुई दिन चाहिँ मार्केटले के गर्न सक्छ त यही एरियातिर बस्न सक्छ हैन, अथवा हुन सक्छ बोलिन्जर ब्यान्डको मिड ब्यान्डसम्म आउला आवरलीको टाइम फ्रेममा। अब होइन, यहीँबाट हामीले चाहिँ जसरी डेलीमा पुल ब्याक देख्यौँ हैन, आवरलीमा त्यसै गरी हामीले पुल ब्याक देख्छौँ भने त्यो भनेको झन् स्ट्रङ सिग्नल चाहिँ हो है त। त्यस कारणले गर्दा अब आवरलीको टाइम फ्रेममा चाहिँ हल्का मोमेन्टम चाहिँ डाउन हुन लागेको हो कि भन्ने जस्तो देखिएको छ, तर आवरलीको टाइम फ्रेममा यसरी मोमेन्टम डाउन हुन लागेको हो कि भनेर चाहिँ हामी डराइहाल्नुपर्ने अवस्था चाहिँ हुँदैन। आवरलीको टाइम फ्रेममा यसरी जसरी यहाँनिर पनि सेल सिग्नल आउला आउला जस्तो भएर पुल ब्याक भयो हैन, विगतमा पनि हामीले त्यस्तो धेरै पटक चाहिँ यो मार्केटमा देखिरहेका छौँ हैन। त्यस कारणले गर्दा त्यति धेरै नेगेटिभ भइहाल्नुपर्ने अवस्था छैन। स्टिल अहिलेसम्म चाहिँ हामी आवरलीको टाइम फ्रेममा पनि के छौँ त एकदमै राम्रो अवस्थामा चाहिँ रहेका छौँ है त। जस्तो कि मैले तपाईहरुलाई एउटा उदाहरण देखाउन चाहेँ, यहाँ हामीले हेर्छौँ भनेदेखि चाहिँ जिरो लाइनभन्दा तलबाट एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ क्रस भएर बुलिस क्रस ओभर दिएका थिए, बाई सिग्नल दिएका थिए, स्ट्रङ बाई त्यति बेला होइन। तर जब हामीले चाहिँ यहाँबाट सेल सिग्नल आउला आउला भनेर त्यो पोइन्टबाट चाहिँ पुल ब्याक गर्यो नि हैन, फर्क्यो नि त हैन, झुक्काएर फर्क्यो नि, त्यो भनेको चाहिँ स्ट्रङ बाई हो के। सो त्यस पछाडि तपाईहरुले हुन त त्यति बेला धेरै माथि मार्केट जान सकेन, तर एकदमै राम्रोसँग जति बढ्यो एकदमै स्पिडली मार्केट चाहिँ बढेको थियो। सो त्यस्तै किसिमको सिनारियो यहाँ बन्छ भने के हुन्छ त मार्केटको ट्रेन्ड चाहिँ एकदमै पोजिटिभ रहनेछ, मार्केट चाहिँ अझै माथिसम्म जान सक्ने हामीले आकलन चाहिँ गर्न सकिन्छ। सो डेलीको टाइम फ्रेममा पनि हामीले अघि आवरलीमा जुन किसिमको पुलब्याक देखेका थियौँ त्यही किसिमको सिनारियो चाहिँ यहाँनिर देखिएको छ। यो भनेको चाहिँ हामीले स्ट्रङ बाई हो। अब 100% नै हुन्छ भन्ने त हुँदैन, तर धेरै हदसम्म यस्तो किसिमको सिग्नल आइसकेपछि मार्केट चाहिँ बढी नै रहेको हुन्छ। र अब हामीले नेप्सेको बारेमा चर्चा गर्ने हो भने यसले अहिलेसम्म पोजिटिभ छ, डराउनु पर्ने अवस्था छैन। तपाईँले ट्रेड गर्नुभएको छ भने ट्रेड गरेको स्टकमा तपाईँले 2 दिन बढेर एक दिन कम्पनीको प्राइस घट्यो भन्दैमा डराउनु पर्दैन, आत्तिनु पर्दैन हैन। करेक्सन भनेको मार्केटमा भइ नै रहन्छ। सो 2-4 दिन तपाईँले वेट गर्न सक्नुहुन्छ, तर तपाईँको स्टप लस नै हिट गर्यो हैन, कम्पनीको चार्ट नै बिग्रियो भने त्यो अवस्थामा चाहिँ तपाईँले प्रफिट बुकको लागि पनि के गर्नुपर्छ त सोच्नुपर्छ, अन्यथा स्टकहरूलाई चाहिँ त्यति साह्रै चलाउन आवश्यक चाहिँ छैन है त। यही नै भन्न चाहन्छु। र आज खास गरी मार्केट बढ्नुमा दुईवटा स्टकको चाहिँ एकदमै ठुलो भूमिका रहेको छ र त्यसमध्ये एउटा भनेको चाहिँ म एनआरआइसीको बारेमा जोड्न चाहेँ है त। अब एनआरआइसीको हामीले हेर्छौँ भनेदेखि चाहिँ एमएसिडीमा सेल सिग्नल दियो भनेर झुक्क्यायो, तर यहाँनिर आज आएर चाहिँ के भएको छ त एमएसिडीमा हुक बनेको छ, पुलब्याक भएको छ, भोल्युम पनि एकदमै राम्रो आएको छ, भोल्युमसहित भोल्युम पनि ब्रेकआउट भएको छ, यो रेन्ज पनि ब्रेकआउट भएको छ हैन, र अप्पर ब्यान्डतिर चाहिँ पुगेको छ। खास गरी यसरी मिड ब्यान्डबाट बढिसकेपछि अप्पर ब्यान्ड चाहिँ यसको पहिलो टार्गेट चाहिँ रहने गर्दछ। यदि भोलिका कारोबार दिनहरूमा कम्पनीको प्राइस घटेर यदि मिड ब्यान्डतिर आयो भने तपाईँहरूले त्यस्तो अवस्थामा चाहिँ यो एरियातिरको स्टप लस राखेर हैन, अथवा मिड ब्यान्डलाई नै तपाईँहरूले स्टप लस राखेर यदि मिड ब्यान्डतिर आएर राम्रो सपोर्ट गराएर बढ्ने छाँटकाँट देखियो भने त्यस्तो अवस्थामा इन्ट्री गर्न चाहिँ सक्नुहुन्छ है त। अब मैले यहाँनिर एउटा उदाहरण के जोड्न चाहेको हो भने तपाईँले यो स्टक चाहिँ किन्नुभएको थियो होला, यतै किन्नुभएको थियो होला, यहाँ करेक्सन आउन लाग्यो भनेर बिक्री गर्नुभएको थियो होला, अथवा यतातिर त तपाईँहरूले बिक्री गर्नुभयो होला होइन, तर स्टिल तपाईँले चार्ट नबिग्रिएतासम्म होइन, किनकि यहाँ बिस्तारै बिस्तारै साइडवेज जाँदै गर्दा डाइरेक्ट घटेन नि होइन, बिस्तारै बिस्तारै केही समयसम्म केही दिनसम्म साइडवेज गयो, भोल्युम पनि ड्राई भयो होइन। यसरी तपाईँले चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई मात्रै हेरेर पनि राम्रोसँग ट्रेड लिन सक्नुहुन्छ कि होइन। मिड ब्यान्डलाई हेरेर पनि तपाईँले धेरै हदसम्म प्रफिट गराउन सक्नुहुन्छ होइन। एमएसिडी मात्रै हेर्नुभयो भने एमएसिडीले तपाईँलाई सेल सिग्नल दिन्छ, तर त्यहीसँग तपाईँले चाहिँ यो बोलिन्जर ब्यान्डलाई हेर्नुभयो भने बोलिन्जर ब्यान्डको मिड ब्यान्ड भनेको चाहिँ 20 डेजको मुभिङ एभरेज हो हैन। यदि त्यसलाई चाहिँ तपाईँले प्रफिट बुकको लागि अथवा इन्ट्रीको लागि सोचेर अगाडि बढ्नुभयो भने धेरै गर्नु पर्दैन, दुई तिनवटा इन्डिकेटरलाई चाहिँ तपाईँले मिक्स गरेर हेर्न सक्नुभयो भने त्यसबाट पनि राम्रो प्रफिट चाहिँ तपाईँले गराउन सक्नुहुन्छ। सो अब यो स्टकमा पनि मिड ब्यान्डको नजिकै आएर बढेको छ हैन। अब भोलि पर्सिका दिनहरूमा यदि करेक्सन भएर फेरि मिड ब्यान्डतिर आउँछ हैन र मिड ब्यान्डबाट फर्किने हामीले चाहिँ लगभग यसको चाहिँ छाँटकाँट देख्छौँ, मिड ब्यान्डबाट चाहिँ फर्किने सङ्केत देख्छौँ भने त्यो अवस्थामा हामीले के गर्न सकिन्छ त इन्ट्री गर्न सकिन्छ हैन। होइन अब मिड ब्यान्डभन्दा पनि तल लाग्यो भने त्यस्तो अवस्थामा हामीले के गर्ने त प्रफिट बुक गर्न सकियो। जस्तो कि अब सिएचडिसी रेगुलर बढेको बढै छ हैन, यसको फेरि अलिकति फरक कुरा छ। जस्तो कि यहाँनिर चाहिँ यसले बक्स गराउँदै बढेको थियो, अहिले अलिकति स्पिडली बढ्न लागेको छ। अनि तपाईँले यसरी इन्ट्री गरिसकेपछि हैन यो भनेको चाहिँ रेजिस्टेन्स हो हैन, सर्ट टाइम फ्रेमको लागि। यसलाई ब्रेकआउट गरेर गएको छ भोल्युमसहित भने तपाईँले यहाँसम्म चाहिँ वेट गर्ने हो कि यो पोइन्टसम्म वेट गर्ने हो हैन। अनि यो पोइन्टसम्म आएर योभन्दा तल गयो भने के गर्ने त स्टप लस गर्ने बरु, तर चार्ट त बिग्रेको छैन नि हैन। अर्को इन्ट्री गर्ने भनेको यस्तो ब्रेकआउटमा इन्ट्री गर्ने अनि मजाले वेट गर्ने हो कि हैन। यसले अहिलेसम्म पनि यसको सेयर बिक्री गरिहाल्नुपर्ने जस्तो के छ त देखिएको अवस्था चाहिँ छैन हैन। अल टाइम हाईतिर ट्रेड भइरहेको छ, सम्भावना हुनसक्छ कम्पनीको सेयर मूल्य अझै बढेर माथि जान सक्छ भन्ने कुरा, अथवा होइन यहीतिर केही समय केही दिन चाहिँ साइडवेज बस्यो भने पनि त्यो भनेको चाहिँ के हो त नेगेटिभ होइन, पोजिटिभ नै हो। त्यसरी चाहिँ हामीले हेर्नुपर्छ। सो अब ट्रेड धेरै कम्पनीमा सबै कम्पनीमा हामीले ट्रेड गरेर हैन दिनदिनै ट्रेड गरेर राम्रो प्रफिट गराउन सकिँदैन। एटलिस्ट तपाईँले एउटा स्टक चाहिँ किन्नुभएको थियो र त्यो स्टकलाई चाहिँ तपाईँले हेर्नुहुन्छ, वाच गर्नुहुन्छ, जति बेलासम्म चार्ट बिग्रिँदैन त्यति बेलासम्म तपाईँले वेट गर्न सक्नुहुन्छ भने सजिलैसँग तपाईँलाई मार्केटले रिटर्न चाहिँ दिन सक्छ कि हैन। र अब एनआरआइसीको केसमा हेरौँ, एनआरआइसीको बारेमा एनआरआइसीमा एमएसिडी एकदमै स्ट्रङ नै देखिएको छ र बोलिन्जर ब्यान्डमा पनि पोजिटिभ नै देखिएको छ। टार्गेट 1 चाहिँ लगभग हिट गरेको छ यसले। टार्गेट 1 चाहिँ जब बोलिन्जर ब्यान्डबाट बढिसकेपछि अप्पर ब्यान्ड चाहिँ एउटा टार्गेट हुने गर्दछ। टार्गेट 1 चाहिँ लगभग लगभग हिट गरिसकेको अवस्था हो हैन, सर्ट टाइम फ्रेममा खेल्ने साथीहरूको लागि।
र त्यसै गरी यसमा चाहिँ अब सुपर ट्रेन्ड अनुसार पक्कै पनि हेर्नु पर्दैन, बाई सिग्नल नै भ्यालिड भएर बसेको अवस्था छ। सो यदि तपाईँहरूसँग छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ त, अहिलेको अवस्थामा वेट नै गर्न सक्नुहुन्छ, किनकि यसरी बढिरहेको स्टकमा अब स्टकको प्राइस बढेर कहाँ पुग्छ भन्न सकिँदैन हैन, किनकि एनएफएस कसैले पनि 2500-2600 पुग्छ भनेर सोचेको होइन। तर तपाईँले 1150-60 सम्म चाहिँ यसको टार्गेट राखेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। अब भोलि नै गएर किन्नुहोस् भन्न खोजेको त होइन हैन, यदि तपाईँहरूसँग छ, तपाईँले चाहिँ यतैतिर इन्ट्री गरेर बस्नुभएको छ भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, वेट नै गर्न सक्नुहुन्छ। अब यसको चाहिँ फ्लोर सिटको बारेमा हामीले हेर्छौँ भनेदेखि चाहिँ आज कति नम्बर ब्रोकरबाट यसको धेरै खरिद भएको छ भनेर पनि हेरौँ है त। सरी, 44 नम्बर ब्रोकरबाट 85,000 कित्ता खरिद भयो, 55बाट 82,000 कित्ता खरिद भयो, अनि 49 र 33बाट पनि केही खरिद भएको छ। 44बाट 85 खरिद भयो र 6ले 77,000 कित्ता बेच्यो, 44ले 31,000 कित्ता बेच्यो, अनि 55ले 27,000 कित्ता बेच्यो। र ब्रोकरको होल्डिङ हामीले हेरौँ है त, 1 मन्थको होल्डिङ हेरौँ, त्योभन्दा धेरै अगाडि पुग्नु पनि जरुरी छैन। 1 मन्थमा लगभग 6को होल्डिङ भनेको चाहिँ 5,54,000 कित्ता हो, 44को 2,74,000 कित्ता हो हैन, 55को 1,47,000 कित्ता हो हैन। लगभग यो र यो हामीले चाहिँ हेर्छौँ भनेदेखि चाहिँ 554 र 147 गर्दा चाहिँ लगभग 7 लाख कित्ता यहाँ भयो। लगभग 9-10 लाख कित्ता चाहिँ हामीले तिनवटा ब्रोकरले चाहिँ होल्ड गरेको देख्न सकिन्छ। भनिसकेपछि अपरेटरहरू भनेको चाहिँ यिनीहरू नै हो। अब यिनीहरूले चाहिँ कहिलेदेखि डम्प गर्न सुरु गर्छन् हैन, त्यो कुरा चाहिँ तपाईँहरूले हेर्नुहोस् हैन। यिनीहरूले डम्प गर्न लाग्यो भने हुनसक्छ 2-3 दिन मजाले कम्पनीको प्राइस घट्न पनि सक्छ हैन, होइन भनेदेखि चाहिँ एनएलजी जसरी बढेको थियो त्यसै गरी बढ्न सक्ने सम्भावना पनि हुन्छ कि। मार्केट जेसुकै होस् एनएलजीको सेयर मूल्य हामीले हेर्छौँ भने राम्रैसँग चाहिँ के भएको थियो त, बढेको थियो। कम्पनीको प्राइस अब राइट सेयरको कारणले गर्दा एडजस्ट त भएको छ, तर 500बाट हामीले चाहिँ 1200सम्म पुगेको देखेका थियौँ हैन। सो यसरी नै कम्पनीको प्राइस चाहिँ बढाउन सक्छन्। अब यहाँनिर एनएलजी नै समाउने साथीहरूले पनि यदि 500मै कसैले किन्नुभएको थियो भने पनि 500मा किनेर 600मा बेच्नुभयो होला, फेरि 800-900तिर इन्ट्री गर्नुभयो होला हैन, 1000तिरै बिक्री गर्नुभयो होला हैन। त्यसरी चाहिँ तपाईँले ठुलो प्रफिट कमाउन सक्नुहुन्न। तर यो कम्पनीमा एनएलजीमा नै तपाईँहरूले हेर्नुहुन्छ भने यसको ल हेर्नुहोस् है त, जब यहाँदेखि बढ्यो तपाईँले बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई नै हेर्नुहुन्छ भने पनि मिड ब्यान्डको पार्टलाई कहीँ कतै छोडेको छैन कि, टच चाहिँ गरेकै छ यो क्यान्डलमा हो हैन। अन्यथा हामीले हेर्छौँ भने सबै क्यान्डलहरूले मिड ब्यान्डभन्दा चाहिँ माथि नै बसेको छ अथवा मिड ब्यान्डलाई चाहिँ टच नै गरेर बसेको छ, क्लियरली छोडेको अवस्था थिएन कि। त्यसैले मिड ब्यान्डलाई चाहिँ तपाईँले अपट्रेन्ड मार्केटमा हेर्न सक्नुहुन्छ, किनकि तपाईँले यहीँ बिक्री गर्नुपर्छ भन्ने छैन हैन, वेट गरेर यता बिक्री गरे पनि हुन्छ हैन, थोरै प्रफिट होला बरु हैन। तर बुलिस मार्केटमा मिड ब्यान्डको नजिकै आएर कम्पनीको प्राइस यसरी बढिरहेको हुन्छ भने तपाईँले यहाँ बिक्री गर्नुभन्दा त बरु यता गएर बिक्री गर्दा फाइदा भयो हैन, अथवा यहीँ बिक्री गर्नुहुन्थ्यो भने पनि तपाईँहरूलाई प्रफिट नै हुन्छ हैन। मिड ब्यान्डभन्दा तल गयो क्यारे भनेर बिक्री गर्नुभयो भने यहाँ बिक्री गर्नुभन्दा त यता बिक्री गर्नु फाइदा हुन्छ। त्यसरी चाहिँ तपाईँले मिड ब्यान्डलाई पनि हेर्न सक्नुहुन्छ। सो राम्रोसँग चाहिँ काम गरिरहेको हुन्छ, आफूले कसरी प्रयोग गर्ने भन्ने कुरा हो। अब बोलिन्जर ब्यान्डलाई लिएर अरू धेरै स्ट्राटेजीहरू रहेका छन् हैन, त्यो तपाईँहरूले आफै नै के गर्ने हो त, बिल्ड गर्दै जाने कुरा हो हैन, इन्डिकेटर वाइज। सो एनआरआइसीको कुरा गर्ने हो भने स्ट्रङ बुलिस फेजमा नै चलिरहेको छ, विकलीको टाइम फ्रेममा पनि स्ट्रङ नै देखिएको छ। र त्यसै गरी एचआरएलको केसमा हामीले हेर्छौँ भने एचआरएल पनि के भएको छ त, बिस्तारै बिस्तारै बुलिस नै देखिएको छ, बिस्तारै मोमेन्टम चाहिँ राम्रो देखिएको छ। विकलीको टाइम फ्रेममा पनि लगभग यो रेन्जलाई चाहिँ तोडेर माथि गएको छ, 910-12तिरको रेन्जलाई चाहिँ आज तोडेर माथि गएको हामीले देख्न पायौँ। र यो विकमा चाहिँ हल्का भोल्युम पनि थोरै बढेको छ, तर पहिलाको विकलाई हामीले कम्पेयर गरेर हेर्छौँ भनेदेखि चाहिँ पहिला त्यो कम्पनीको प्राइस पुग्दाको र अहिलेको भोल्युमलाई हामीले हेर्छौँ भने भोल्युम चाहिँ धेरै नै घटेको छ, त्यति साह्रै स्ट्रङ चाहिँ देखिएको छैन है त, त्यति धेरै स्ट्रङ चाहिँ छैन। तर आज एक दिनको भोल्युम हामीले हेर्छौँ भने लगभग 8-9 लाख कित्ता चाहिँ यसको के भएको छ त, ट्रेड भएको छ र राम्रोसँग कम्पनीको प्राइस पनि बढेको छ। सो यो स्टकलाई पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त, यदि आगामी दिनहरूमा करेक्सन हुन्छ भने त्यस्तो बेलामा चाहिँ वाच गरेर बस्न चाहिँ सक्नुहुन्छ। यसले चाहिँ आज लगभग दुईवटा रेजिस्टेन्सलाई चाहिँ एकैपटक तोडेर माथि गएको छ। एउटा भनेको चाहिँ 890तिर रहेको थियो भने अर्को 910-12तिर रहेको थियो। सो यो पोइन्टतिर आइसकेपछि तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त, बाईको लागि पनि हेर्न चाहिँ सक्नुहुन्छ है त। यो पोइन्टतिर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो कम्पनी चाहिँ अब अहिलेसम्म हेर्ने हो भने स्टिल राम्रै नै देखिएको छ। यसको टार्गेट भनेको चाहिँ लगभग तपाईँहरूले अहिलेको लागि चाहिँ 1050तिर चाहिँ हेर्न सक्नुहुन्छ। र अब त्यसलाई पनि ब्रेकआउट गर्यो भनेदेखि चाहिँ अल टाइम हाईमा चाहिँ यसको टार्गेट चाहिँ हुनेछ। र अब यो दुईवटा स्टकले चाहिँ आज नेप्से बढाएको छ राम्रोसँग। नेप्से बढाउनुमा चाहिँ यो दुईवटा कम्पनीको चाहिँ राम्रो हात छ, किनकि ठुलो क्यापिटल भएका कम्पनीहरू बढ्नुले चाहिँ हाम्रो मार्केटलाई धेरै असर गर्ने गर्दछ। एचआरएलको आजको हामीले फ्लोर सिट पनि हेरौँ हैन, कुन ब्रोकरबाट धेरै खरिद भएको छ भनेर। आज 56 नम्बरबाट 36,000 कित्ता र त्यसै गरी 71 अनि 34बाट चाहिँ राम्रो बाई भएको रहेछ भने 17, 34 र 49बाट चाहिँ सेल भएको रहेछ। 17ले 1 लाख कित्ताभन्दा बढी चाहिँ यसको सेल पनि आज गरेको रहेछ है त। अब यसको मन्थलीको डाटा अनुसार चाहिँ हामीले केही हेरौँ है त। मन्थलीको डाटा अनुसार चाहिँ को छ त यसको टपमा भनेर हेरौँ। मन्थलीको टाइम फ्रेममा एनआरआइसी जस्तो त्यस्तो एकुमुलेसन भएको चाहिँ देखिएन, ब्रोकरहरूले होल्ड गरेको चाहिँ देखिएन, किनकि एनआरआइसी 5-6 लाख कित्ता नै एउटै ब्रोकरबाट खरिद भएको देखिएको थियो भने यसमा चाहिँ 1 लाख कित्ता पनि 1 मन्थको टाइम फ्रेममा बाई भएको छैन। अब बाई गरेको छैन भन्दैमा प्राइस नबढ्ने भन्ने त हुँदैन, तर अब जुन स्टकमा अपरेटरहरू चाहिँ धेरै हुन्छन्, अपरेटरले आफ्नो पैसा धेरै लगाएको हुन्छ होइन, त्यस्तो स्टक चाहिँ तुलनात्मक रूपमा बढी के हुनसक्छ त, घट्दा पनि त्यही अनुसारले घट्ने हो, बढ्दा पनि त्यही अनुसारले चाहिँ बढ्न सक्छ हैन। अपरेटर लागेको स्टकहरूमा चाहिँ तपाईँले राम्रो रिटर्न पनि प्राप्त गर्न सक्नुहुन्छ, तर तपाईँले ब्रोकर होल्डिङ मात्रै हेरेर तपाईँले ट्रेड लिने, फ्लोर सिट हेरेर मात्रै ट्रेड लिने भन्ने पनि होइन। फ्लोर सिट पनि हेर्नुहोस् हैन, धेरैजना साथीहरूले हेर्न रुचाउनुहुन्छ, नहेर्नुहोस् भन्दिनँ, तर फ्लोर सिट हेरे सँगसँगै तपाईँले टेक्निकल्ली पनि ठिक छ कि छैन, कुन ठाउँमा गएर किन्ने नकिन्ने भन्ने कुरा चाहिँ तपाईँहरूले राम्रोसँग बुझ्नुपर्छ। जस्तो कि अब फ्लोर सिट हेरेर किन्ने साथीहरूले मानौ कि कुनै एउटा स्टक हैन, सप्तकोशीकै केसमा हेर्ने हो भने फ्लोर सिट तपाईँले हेर्नुहुन्थ्यो भने लगभग यहाँनिर पनि तपाईँले बाई धेरै देख्नुहुन्थ्यो होला हैन, यो टुप्पातिरै पुग्दै गर्दा, तर बाई गर्नको लागि सही टाइम थियो या थिएन भन्ने कुरा चाहिँ तपाईँ आफूले नै सोच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा कम्पनी कुन ठाउँमा छ, कस्तो ठाउँमा छ भन्ने कुरा चाहिँ बुझेर र कस्तो अवस्थामा इन्ट्री गर्ने भन्ने कुरा चाहिँ राम्रोसँग बुझेर चाहिँ ट्रेड लिनुपर्ने हुन्छ। आजको लागि चाहिँ भिडियो यति नै र हाम्रो भेट अब पर्सिको भिडियोमा हुनेछ। त्यति बेलासम्मको लागि बिदा माग्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।